दर्शकबिन नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको तस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। बुधबार जसपा नेपालले समर्थन फिर्ता लिएको पत्र प्रतिनिधि सभा सभामुख देवराज घिमिरेलाई बुझाएसँगै सरकारलाई दिएको समर्थन फिर्ता लिएको जसपा नेपालका प्रमुख सचेतक रेखा यादवले बताइन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले गल्ती गर्नेलाई आँखा चिम्लिनुपर्छ भनेर मनस्थितिमा सरकार नरहेको बताएका छन्। बुधबार सिंहदरबारमा निवर्तमान सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो प्रकरणबारे सञ्चारकर्मीको प्रश्नमा जवाब दिने क्रममा उनले सरकारले अनुसन्धानको प्रक्रिया अगाडि बढाउने र दोषी देखिए कारबाही गर्ने बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ासँग छानबिन विशेष समितिले बयान लिएको छ। संघीय निजामती विधेयकको कुलिङ अफ पिरियडमा हेरफेर गरिएको भन्दै छानबिन गरिनुपर्ने माग गरिएपछि काङ्ग्रेस सांसद जीवन परियारको संयोजकत्वमा समिति गठन गरिएको थियो। कानुन समितिको बैठकमा नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 को सम्बन्धमा छलफल भएको छ। छलफलमा नेपाल कानुन आयोगका सचिव जलेश्वर रामले विधेयकको दफा 8 को खण्ड 6 मा गरिएको प्रस्ताव विचाराधीन रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक साउन 16 गते बस्ने भएको छ। असार 26 गते बसेको माओवादीको पदाधिकारी बैठकको निर्णय अनुसार स्थायी समिति बैठकको मिति तय भएको र बैठकमा जागरण अभियानको समीक्षा, नेताहरूको कार्यविभाजन, केन्द्रीय समिति बैठकको तयारी र समसामयिक राजनीतिक विषय रहेको सचिव देवेन्द्र पौडेलले जानकारी दिए। नेकपा एमाले केन्द्रीय सचिवालय बैठक बोलाएको छ। बिहिबार दिउँसो 1 बजे बस्ने गरी बोलाएको सचिवालय बैठकले साउन 2 गते बस्ने पोलिट ब्युरो र 5 गते बस्ने केन्द्रीय कमिटी बैठकको तयारी र एजेन्डा तय गर्ने एमाले केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गी संक्रमणबारे जनचेतना फैलाउन साउन महिना रोजेको छ। डेङ्गी संक्रमण साउनदेखि कार्तिकसम्म देखिने भएकाले साउनको सुरुवातदेखि नै यस विरुद्ध चेतना फैलाउन लागि र सचेतना अभियान स्थानीय तहहरूसँग मिलेर गर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिराहाको कल्याणपुर नगरपालिकाका मेयर रामपुकार शाहलाई 1 लाख घुससहित रङ्गेहात पक्राउ गरेको छ। आयोगको कार्यालय बर्दिवासबाट खटिएको टोलीले उनलाई अन्तिम भुक्तानीका लागि एक उपभोक्ता समितिबाट 1 लाख रकम घुस लिएको अवस्थामा कार्यालयबाटै नियन्त्रणमा लिएको हो। लुम्बिनी बौद्ध विश्वविद्यालय सभाको 18औं बैठकले आगामी आर्थिक वर्षका लागि 49 करोड 59 लाख रुपियाँको बजेट स्वीकृति गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीको अध्यक्षतामा आज भएको बैठकमा विश्वविद्यालयका रजिस्ट्रार डाक्टर तिलकराम आचार्यद्वारा प्रस्तुत बजेट स्वीकृत भएको हो। महानगर यातायातले अब काठमाडौँमा विद्युतीय बसबाट सेवा दिने भएको छ। बुधबार कम्पनीले 12वटा 33 सिटे विद्युतीय बस सार्वजनिक गरेको हो। सरकारले 1000 रुपियाँ दरको नयाँ नोट छाप्ने भएको छ। नवनियुक्त गभर्नर विश्व पौडेलको हस्ताक्षरवाला 1000 दरको नोट छाप्न हालै बसेको मन्त्री परिषद बैठकले स्वीकृति दिएको हो। सरकारले हरेक वर्षको साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवस मनाउने निर्णय गरेको छ। 23 असारमा बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना मन्त्री पृथ्वी सुब्बा गुरुङले कोदो दिवस मनाउने निर्णय गरेको बताए। बुधबार बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले कर्णाली प्रदेशको विभिन्न जिल्लामा सञ्चालित योजनाको अनुगमन गरी तयार गरेको प्रतिवेदनलाई पास गरेको छ।
वीरगञ्ज सहितका स्थानमा देखिएको खानेपानी सङ्कट समाधानका लागि मध्य प्रदेश सरकारले पहल सुरु गरेको छ। प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिको निर्णयअनुसार प्रदेश सरकारसँग रहेका 8वटा बारुद यन्त्र खानेपानी सङ्कटबाट अति प्रभावित क्षेत्रमा पठाइएको छ। 8वटा बारुद यन्त्रबाट एकपटकमा 40,000 लिटर खानेपानी आपूर्ति गरिने मुख्यमन्त्री सतीश सिंहले बताए। नागढुङ्गा मुगलिङ सडकको पूर्वी खण्डमा 44% काम सम्पन्न भएको छ। दुईवटा प्याकेजमा काम भइरहेको यस खण्डमा नागढुङ्गादेखि नौबिसे सडक खण्ड अन्तर्गत 12.2 किलोमिटर र नौबिसेदेखि मलेखु खण्ड अन्तर्गत 43.5 किलोमिटर सहित कुल 55 किलोमिटर सडक रहेको छ। नागढुङ्गा मुगलिङ सडक खण्ड अन्तर्गत पश्चिम खण्ड स्थित कृष्णवीर क्षेत्रमा यति बेला सडक पुनर्निर्माणको कार्य भइरहेको छ। गत वर्षको असोज 11 र 12 मा भएको भीषण वर्षा पश्चात यस क्षेत्रको सडक किनार करिब 50 सेन्टिमिटर जति दबेको थियो। त्यसपछि विज्ञ सहितको टोलीले अध्ययन गरे पश्चात अहिले यस क्षेत्रमा पाइप लिङ्कको काम भइरहेको छ। साउन महिनाका लागि 20 वाणिज्य बैंकले ब्याज दर निर्धारण गरेका छन्। 20 मध्ये स्ट्यान्डर्ड चार्टर्ड र हिमालयन बैंकले ब्याज दर बढाएका छन्। व्यक्तिगत मुद्दतीतर्फ निक्षेपमा 16वटाले ब्याज घटाउँदा 4वटा बैंकले भने असारकै दर यथावत राखेका छन्। देशमा माग्ने छैनन् भन्ने टिप्पणीपछि क्युबाकी श्रम तथा सामाजिक सुरक्षा मन्त्री मार्टा एलेनाले पदबाट राजीनामा दिएकी छन्। उनको राजीनामा क्युबाली कम्युनिस्ट पार्टी र सरकारले स्वीकृत गरेको छ। र किर्तिपुर स्थित क्रिकेट मैदान स्तरोन्नति गरी प्यारापिट बनाइने र फ्लड लाइट जोड्ने काम समयमै नसक्ने ठेकेदारलाई कम्पनीलाई अर्जना लिएको छ। मैदानको प्यारापिट बनाउन बीकेओआई केसीडीसीबीजीको जोइन्ट एडभेन्चर कम्पनी र फ्लड लाइट जडानका लागि बिसान ईश्वरी जेबीले फागुन 19 र 22 गते सहरी विकास मन्त्रालय मातहतको सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालय सानो गौचरणसँग सम्झौता गरेका थिए। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टप। न सुच्छ समय न सुच्छ न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी नन स्टपमा। अहिलेलाई जीटीभी नन स्टपको श्रृङ्खला यति नै। जीटीभी नन स्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
टिभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।